Happy Mother's Day my mom.
के छोरी आयौ?
आए नि, गाडीमा आएको नि, ज्वाइँ छोड्न आइसकेको थियो, फेरि मलाई छोडेर गइहालिसक्यो उहाँ चाहिँ अलि हतारमा हुनुहुन्छ।
केमा आएको त? ए
अनि मम्मी अब म त है काहीँ केही किन्न पनि पाइनँ, फुर्सद पनि थिएन, हजुरलाई एकचोटि भेट्छु मेरो मम्मीलाई भनेर आएको।
के किन्नु पर्यो त? के किन्नु पर्यो त? केही किन्नु पर्दैन। अब अर्की पनि आउँदैछ बहिनी।
ए त्यो अझै आएकै छैन,
आउँछ, अब आउँछ।
फुर्सद पनि कहाँ होला र फेरि त्यसलाई।
सेलरोटी पकाउँदैछु, सेलरोटी लिएर आउँछु भन्थेँ कि बिहान फोन गर्थेँ, त्यही भएर अलि ढिला भयो रे।
ए भनेपछि मेरो मम्मी मक्खै होला सेलरोटी लिएर आउँछ छोरीले भनेर है।
ल्याउँछु भन्थेँ र मलाई त तिमीहरूले ल्याए पनि नल्याए पनि राम्रै छ, राम्रै हुन्छ। तिमीहरू आयौ म त्यसैमा खुसी छु,
हेर्नु मम्मी, मैले त केही किनेको छैन है हजुरलाई, अब भिडभाड छ, मलाई केही किन्नु मन लागेन, यो हतारमा पनि छु, अलिक बिजी पनि छु, त्यही भएर म हजुरलाई चाहिँ आफै किन्नु है।
केही किन्नु पर्दैन।
मेरो मम्मीलाई 1 2 3 4 हजार के के आउँछ मम्मी यसले?
भयो छोरी भयो, पुग्यो
नाइ लिनु यही हो हजुरलाई मेरो हातबाट मुख हेर्ने।
भयो। मलाई त तँ आइस भयो, राम्रो भयो।
मैले केही किनेको छैन मेरो मम्मीलाई। यो पैसाले मम्मी हजुरलाई के मनपर्छ त्यही किनिस्यो। हस्
किन्छु तँलाई छ कि छैन?
छ छ छ। अनि सुनिस् न मम्मी, हजुरको मेरो एउटा सेल्फी पनि खिच्नु पर्यो। ल कस्तो आउँछ हेरौँ है त, एकछिन है मम्मी।
ए खिच्नु पर्ने?
खिच्नु परेन त, आमा खुनी औँसीको यो फोटो त राख्नु पर्यो नि।
ए ल
वाउ my मम,
ल भयो।
कस्तो राम्रो आयो। ल अब मम्मी फोटो चाहिँ यही भयो, अब एउटा भिडियो खिचौँ न। ल है गाइज, हजुरहरूले देख्नु भएको छ नि है, मेरो मम्मीलाई मैले केही पनि किनेको छैन, त्यही भएर मेरो मम्मीलाई मैले गिफ्टको लागि 4000 दिएको। मेरो मम्मी गरिब होइसिन्छ तर पनि छोरीको धनी होइसिन्छ है मम्मी।
मम्मीलाई नि गरिब भन्छन् र,
मेरो मामु मायाले पो भनेको त।
अनि गरिब रे सयौ रे भोला,
ल होइन राख्नु मम्मी, हेरिस् न यहाँ कति राम्रो भिडियो आएको छ।
अनि गरिब रे सयौ रे ला भो।
होइन मम्मी राखिस्यो न राखिस्यो, एउटा भिडियो बनाउँछु भनेको मम्मी पनि कस्तो रिसाइहाल्नु भएको।
अनि कसलाई देखाउनलाई बनाउनु पर्यो त?
देखाउनु पऱ्यो नि मेरो साथीहरूलाई, म त मम्मीलाई भेटेर आएँ, आमाको मुख हेरेर आएँ भन्नु परेन त, उनीहरूले पनि मलाई देखाउँछन्, म पनि नदेखाउने त।
ल ल भयो, भिडियो भयो, बस।
ल ल
अब बहिनी आउँदैछ, भेटघाट गर्नुपर्छ, खानुपर्छ, भित्र बनाउनुपर्छ।
ल
अनि दुइटा छोरी यहीँ बस्ने, आज त दुःख सुखका कुरा गर्ने, अनि बल्ल अनि जाने हो।
कहाँ मम्मी मेरो फुर्सद छैन, म फेरि त्यो झाँक्रीलाई म भेटेर बस्दिनँ है, त्यो कति बेला आउँछ कति बेला आउँछ।
त्यस्तो भन्नु हुँदैन, आफ्नो बहिनीलाई त्यस्तो भन्नुहुन्छ? मेरो कोखबाट जन्मेका दुइटै सन्तान तिमीहरू त बरिबरी बराबरी हौ नि। त्यसको भाग्यले त्यो गरिबमा परी त धनीमा परिस्, त्यति हो।
त्यस्तो भनेर कहाँ हुन्छ मम्मी, त्यसले र त्यसको बुढाले उहिले 2 वर्ष अगाडि लगेको 5000 के अरे 5 लाख रुपियाँ अहिलेसम्म दिएका छैनन्, अनि अहिले पनि आउँछ दिदी मलाई पैसा छैन भन्छ, अनि म फेरि दिनु यहाँ बसेर।
तिर्लान् नि त बिस्तारी।
तिरे तिरे तिम्रो छोरीले तिर्न जानेकी छ नि खुब तिम्रो छोरीले।
त्यसरी नभन्न, तेरो बहिनी हो त बिचरा, ऊ पनि घरमा अलिक गरिब छे बिचरा, भाग्यले त्यस्तोमा पर्यो। सबै छोरी बराबरीमा कहाँ पर्छन् त बा, त्यस्तो भन्नु हुँदैन के।
हजुरले भनेको पनि ठिकै हो मम्मी, तर अलिकति बानी बेहोरा ठिक छैन के, लगेको पैसा फिर्ता दिनु पर्दैन त। अनि
बिचरा छैन होला, यही दिन्छु अहिले आयो भने 2000।
ए त्यो पैसा त्यसलाई दिनलाई मैले हजुरलाई दिएको? त्यस्तो हुँदैन, यो गिफ्ट किन्ने मैले त्यसलाई दिनलाई मैले हजुरलाई दिएको होइन नि, एउटा गिफ्ट किन्नु यो पैसाले भनेर दिएको।
ल ल ल ल छोरी, अब भित्र बस्ने, अब अहिले रोटी पकाउने भरे सेलरोटी खाने।
मम्मी त्यसो नभन्नु न, म जान्छु, म हतारमा छु के, मैले ज्वाइँलाई त्यहीँ साइडमा राखेर आएको छु।
एकैछिन के गर्न आएकी त? पैसाले मलाई हुन्छ सबै कुरा, मलाई माया चाहिँदैन?
हे भगवान् मम्मी कस्तो बुझिसिन्न, कस्तो बुझिसिन्न के।
अनि ज्वाइँ चाहिँ यहाँ आउनु हुँदैन? ज्वाइँ चाहिँ किन नआएको त यहाँ?
उहाँ हतार छ, उहाँले पनि आफ्नो मम्मीलाई उता पुऱ्याउनु पर्ने, मलाई पुऱ्याएर फेरि मम्मीलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ फेरि, अनि त्यही भएर नि।
अनि कोही तँलाई यहाँ एक रात बस्न के भयो त आफ्नो आमा चाहिँ?
आज चाडबाडको दिन हो मम्मी, मेरो पनि घरमा हेर्नुपर्छ। हजुरको छोरी म आएँ भनेपछि हाम्रो घरमा पनि त सासू नन्दहरू सबैजना हुनुहुन्छ, नन्दहरू आउँदै हुनुहुन्छ, हेर्नु परेन उहाँहरूलाई पनि।
अनि नन्दहरूलाई चाहिँ तैँले हेर्नुपर्छ त, उनीहरूको के अरे उनीहरूको आमा बाउ हुँदैनन् अनि पर्दैन। आज त यहीँ बस, यहीँ बस, ऊ कान्छी आउँदैछ।
त्यसो नभन्नु न मम्मी, दिदी आउँछ कान्छी आउँछ त बस्छ नि कान्छी, आखिरी उही त हो नि, त्यो बसे पनि म बसे पनि।
भो यहीँ बस भो भो। म त पैसा सैसा मलाई केही चाहिँदैन, हेर छोरी हो, तिमीहरूले माया गर।
कस्तो फसायो मेरो मम्मीले आज, कस्तो नबुझिसकेको कि मम्मी।
कस्तो उही घर घर घर, तँलाई घरतिर कोही मात्रै प्यारो हुने, म चाहिँ होइन कोही पनि।
अनि मेरो लागि उहाँ नै हो त राम्रो सबै थोक, घर त घर त घर जानुपर्छ छोरी, घर जाऊ भनेन।
मैले पाले ताले हुर्काएँ, मेरो चाहिँ
ल मेरो मम्मू
एकछिन नाटक पार्न आएकी।
नाटक पार्न आएको होइन मम्मी, मेरो मम्मीको मुख हेर्न आएको।
अनि बस्न त, अनि ऊ अर्की आउँदैछ, अनि
आज औँसीको दिन, अब त्यो कति बेला आउँछ कति बेला आउँछ मम्मू, कस्तो गाह्रो हुने भयो।
हुँदैन भो जान्ने।
अनि ज्वाइँले कुरेर बस्नु भएको छ, अनि
अनि को भोलि जालिस् नि त गाडीमा,
गाडीमा त म जान सक्दिनँ है।
तँलाई चाहिँ कारमै हिँड्नु पर्ने।
आफ्नो कारमा हिँड्दा अलिकति आनन्द हुन्छ नि त मम्मी, त्यो भिडभाडमा म गाह्रो हुन्छ मलाई।
ए कस्ता दुईटा छोरी भएका पनि के हो के हो खै के भनौँ र। लु तेरो खुसी गर बा, म त के भनौँ, आइस मुख हेरिस्। ए अब यो पैसा धेरै, पैसाले सबै थोक हुने रहेछ। अनि के यही पैसा हेरेर बस्नु पर्दैन, यहीँ बस। आज त म त छोरीहरू यहीँ बस्नुपर्छ, आमाको मुख हेर्न मलाई केही ल्याउनु पर्दैन बाबै, मलाई केही दिनु पर्दैन, भले सेलरोटी हाल्ने हो अर्की आउँछ उसलाई आउँछ।
ए मम्मी म त्यस्तो सेलरोटी खाँदिनँ के, कहाँ मलाई मनपर्छ सेलरोटी, मलाई मन पर्दैन सेलरोटी।
अनि तँलाई के चाहिँ मनपर्छ त?
मलाई त पिज्जा मनपर्छ, बर्गर मनपर्छ। अनि त्यही माथि फेरि मलाई यहाँ निन्द्रा पनि लाग्दैन, मलाई आफ्नै घरमा जानुपर्छ सुत्नलाई, निन्द्रा लाग्नको लागि।
तँ यहीँ हिजो यहीँ जन्मेर हुर्के होइन, अहिले तँ धनी घरमा परिस् भनेर त्यस्तो गर्ने?
अनि जन्मेको त हो नि मम्मी, जन्मेर के गर्नु, सधैँभरि यही घरमा बस्न नपुग्दो रहेछ। बस्न पुगेको भए त तपाईँले मलाई बिहे गरेर पठाउँदै पठाउनु हुन्थेन नि मम्मी।
अनि पठाए पनि अनि निद्रा लाग्दैन मलाई, सेलरोटी रुच्दैन मलाई, पिज्जा र बर्गर चाहिन्छ, त्यो के हो त?
अनि मलाई त्यस्तै हो त, अनि के भन्ने त अब, जे हो त्यही फ्याट कुरा भनेको मम्मी, हजुरलाई चित्त बुझेन।
पैसाले पनि सबै थोक किन्दो रहेछ, माया आमा चाहिँ किनेन।
आमा एउटा मात्रै किन, अरू सब चिज किन्न पाउँछ मम्मी पैसाले। यता हेरेछ न एकचोटि, मेरो मम्मी मात्रै किन्न पाउँदिनँ मैले।
मलाई यस्तो नगर के छोरी, कतिखेर आउँछ भनेर म चाहिँ कस्तो गरेर बस्छु, यस्तो गर।
अँ मम्मी यस्तो
अनि त बहिनीसित भेट्दिनस्, उसले छोरी लिएर आउँदैछ,
ए छोरी ल्याओस् कि छोरा ल्याओस्, म उसलाई भेट्न सक्दिनँ, म ढिला भएछ, म जान्छु। कति बेला आउँछ कति बेला आउँछ त्यो माया लाग्छ, त्यसको बेहोरै छैन।
माया लाग्दैन बहिनीको?
दिदी अहिले आउँछ अनि दुःख देखाउन थाल्छ फेरि। म त्यही भएर
1-2 हजार भयो दिए त के भयो त?
1-2 हजार भयो दिँदा के भयो, म दिइरहेको छु, तपाईँलाई के थाहा छ? अस्ति पनि भर्खर पठाइदिएको, हिजो अस्ति भर्खर पनि दिदी बहिनी पैसा लिएन, मलाई अलिकति पैसा चाहियो भनेर।
ऊ गरिब छे, के गर्नु, गरिब घरमा परी
त्यसको बुद्धिले गरिबमा पऱ्यो कि हो।
भयो। त्यस्तो नभन के, नभन, यहीँ बस। अब त्यही हो, आउँछ भेटघाट गरौँला दिदी बहिनी, आज दुःख सुख कुरा गरौँला बसौँला।
हुन्न हुन्न मम्मी, म बस्दिनँ, भेट्दा पनि भेट्दिनँ, मलाई हतार छ, म जान्छु। मलाई ज्वाइँले त्यहाँ कुरेर बसिसकेको छ, म हिँडिहाल्छु। के भन्छ मलाई अनि निन्द्रा पनि लाग्दैन, मेन कुरा म घरै जानुपर्छ मलाई निन्द्रा लाग्नलाई। त्यसलाई म भेट्दा पनि भेट्दिनँ, म गएँ, आएकी थिएँ गएँ भनिदिनु, अब अरू के भन्नु।
खै के भनौँ र, म त बुढी मान्छे, के भनौँ ल। लु बा, तिमीहरूलाई जे सजिलो लाग्छ त्यही गर।
ल आउँछु नि त, एकचोटि हग गरौँ अनि जान्छु मेरो मम्मी।
के हो, म त केही बुझ्न सक्दिनँ भाइ।
ए मेरो माया हजुरलाई नाटक लाग्छ?
अनि बस्दिनँ रे, अनि केही गर्दिनँ रे, अनि केही गर्दिनँ रे, जान्छु रे, बस्नै सक्दिनँ रे।
मैले अलिकति टाइम निकालेर मात्रै आएको म हजुरलाई भेट्नलाई, कति बिजी छु म, हजुरलाई के थाहा छ र?
म भोलि पर्सि मरेपछि भेट्लिस्।
नभन्नु न मम्मी त्यस्तो।
जा अब धन तँलाई पैसै, तेरै बुढा प्यारो, तेरै घर प्यारो, तँलाई एक रात यहाँ आएर बस्नु छैन, यहाँ निद्रा लाग्दैन, सेलरोटी रुच्दैन, म यस्तो खान्न, म उस्तो खान्छु, म गाडीमा हिँड्छु, म प्राइभेट गाडीमा हिँड्दिनँ, लोकल गाडीमा चढ्दिनँ, प्राइभेट गाडीमा चढ्छु। के के हो तेरो?
ल मम्मी धेरै यो अब कथा नसुनाइस्यो मलाई, म गएँ हजुरलाई भेट्न मात्रै भनेर आएको।
म त मान्दिनँ।
आमाको मुख पनि अब मैले आज हेरिहालेँ, आमाको पनि औँसीको दिन। अब धेरै ड्रिस नगरिस्यो, यता हेरिस्यो, कुल भएर बसिस्यो। हस्
ल ल के भन, ल ल।
म फेरि आउँछु नि एक हप्तापछि, त्यति बेला चाहिँ ज्वाइँलाई पनि लिएर आउँछु अनि म बस्छु नि।
मेरो जबरजस्तीले मात्रै भएन क्यारे, छोराछोरीको बाउ आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, यही भएर भनेर रहेछ।
आयो भने बहिनीलाई पनि बोलाउँला नि त त्यति बेला, दिदीलाई। ल म चाहिँ लागेँ है मामु, जान्छु।
अनि भित्रै नपसिकन जाने, पानी पनि नखाइकन जाने।
मलाई तिर्खा लागेको छैन, भर्खर पानी पिएर आएको मैले।
लु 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 जाऊ बा, जाऊ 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 जाऊ।
ल ल एकचोटि हग गरौँ न त, मायाले हग त गरिस्यो मलाई।
अनि के त अनि यस्तो गर्छ
ल ल मेरो मामु, ओके बाई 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 मामु, सी you, फेरि भेट्छु एक हप्तामै आउँछु छिट्टो। हस् ल बाई।
यसरी पैसा दिए कोही, त्यो पैसाले के माया हुन्छ र?
औ जाऊँ है
त्यो धनी थियो नि त। यही। ओहो आयो, नमस्ते।
आमा, ढोक गरे।
लु नातिनी पनि आएछ त।
नमस्ते गर आमा।
बस बस बस।
अनि आमा
कति ढिला गर्यौ त?
गाडी नपाएर जाम परेर बल्ल बल्ल आएँ नि।
दिदी आएकी थिए, हस्याङ फस्याङ गरेर भित्र गएर पानी पनि नखाइकन गई। लु तेरो मुख हेर्न आएको आमा भनी, ए केही किन्न पनि पाइन रे, केही पनि गर्न पाइन रे। यी 4,000 पैसा हातमा हालिदिए, यो पैसा दिदीबहिनी भेटौला, गफ गरौला, किन जान्छ यस्तो भनेर भनेको होइन। ज्वाइँले गाडी लिएर आउनुभएछ, म त गाडीमा फर्किहाल्छु भनेर यहाँ त 10 मिनट पनि बसिनँ।
अब धनीमानी भई के अरे दिदी, त्यही भएर होला मैले नि खासै केही ल्याइखेन आमा। तपाईँलाई मनपर्छ भनेर कुरौनी पकाइछु, सेलरोटी छ, फलफुल बिस्कुट सिस्कुट छ।
ए के भयो त, केही ल्याउनु पर्दैन थियो नि, त्यति ल्याए त भइगयो नि, के ल्याउनु पर्थ्यो र म बुढीलाई?
ए
म त तिमीहरू आइदिएदेखि हुन्थ्यो, दिदीबहिनी भेट भए हुन्थ्यो भनेको, फुत्त गइहाली। के हो के हो, दिदीबहिनीको पनि तिमीहरूको अलि मेलमिलाप भएन। ऊ अब तँ गरिब भइस्, ऊ धनी भई, म त के भन्नु र बा, म त त्यसै छक्क परेको छु। मलाई केही ल्याउनु पर्दैन, तिमीहरूको मुख बेला बेलामा देखे हुन्छ। म त डाँडामाथिको जुन, आज मर्ने हो कि भोलि मर्ने हो, म बाँच्दासम्म तिमीहरू राम्ररी आइदिएर गइदिए पुग्छ बा। मलाई त यति राम्री नातिनी छे, के गर्नु।
कस्तो हतार हतारमा गएकी त, मलाई भेट्छु नि भनिन दिदीले।
खोइ भेट्दिनँ भनी किन पो, कहिले हो 5 लाख लगेको छ रे, त्यो 5 लाख तिरेको छैनौ रे। मलाई देखेर लया पनि होइन, मलाई भनेर लया होइन, लिनदिन के हो तिमीहरू दुइटीको व्यवहार? त्यसै त्यसै बरक बरक रिसाएको छ तँसित त।
अब जहिले राम्रो बिजनेस गर्नुहुन्छ, तिम्रो दिदी धनी छ, दिनुहुन्छ भने अलिकता पैसा खोज न भन्नुभएको थियो र दिदीलाई भनेको थिएँ, ल नि त भनेर दिएको थिएँ। अब व्यापार बिजनेस त्यस्तै भयो आमा, सबैतिरबाट डुबियो, अहिले तिर्न सक्ने अवस्थै छैन। त्यही भएर दिदीले अस्ति फोन गरेर भनेको थिएँ, दिदी अहिले यस्तो यस्तो छ, म अलि दिन अलि समय दिनु म तिर्छु भनेको। मलाई नि के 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 भन्दै थिएँ। अब सबैभन्दा ठुलो कुरो धनै रहेछ, नाता सम्बन्ध इष्टमित्र केही नचाहिने रहेछ, हाम्रो दिदीलाई धन भए पुग्ने रहेछ आमा। अब मैले दुःख पाएँ, मेरो भाग्यले यस्तै भयो, म दुःख सुख गरेर कमाएर त्यसको पैसा तिरिहाल्थेँ नि, दिदीबहिनीको सम्बन्धै तोड्नुपर्छ त त्यसले मसँग एक वचन भेट्दा नि नभेटी नबोली गएछ। झन् आज औँसीको दिन भेट होला दिदीसँग, सबै कुरा भनौँला, यस्तो यस्तो छ दिदी भनेर सम्झाउँला भन्ठानेको थिएँ।
उफ, के भनौँ र खै, म त एकछिन झुलुक्क आएकी थिएँ के रे। अब म त लु आमा, धेरै बेर टाइम छैन, ज्वाइँ गाडी राखेर कुरिरहन् गाडीमा, म त अर्को गाडीमा चढ्न नि सक्दिनँ, मेरै गाडी लिएर आएको भन्थे। बस बहिनी आउँदैछ, बहिनीसित भेटलिस गफ गरौँला, आज एक रात भयो भने बसौँला, दुःख सुख कुरा गरौँला, एउटै कोखबाट जन्मेका दिदीबहिनी किन यसो गर्छौ त भनेर भनेकी थिएँ के रे। अब मानिन, फुत्त गई, मैले के भन्नु र। ए यही पैसा दिएकी छे, ल तँलाई 1000, ल राख राख राख, यसो केही खान हुन्छ के, ल राख, तँसित छैन केही हुन्न, तँसित छैन नि त।
भयो आमा, पर्दैन पर्दैन के मलाई राख्नु पर्दैन, भोलि मैले दिएको पैसा दिछ भनेर भोलि फेरि भन्छ क्या,
अनि ल यो तिमी यति राख, यति दुईटा दुईटा भयो भयो, केही केही किनेर खाए, नुन भुटुन घर छ कि छैन, यसो तेल मसला किनेर खाए, यो 2000 भयो, यसो म चुरोट सुरोट खान हुन्छ, यति भए पुग्छ, लु राख।
राख्नु के आमा, तपाईँलाई यसो केही किनेर खानुहुन्छ नि
अब के गर्ने,
भनेपछि तपाईँलाई पैसा दिएर गएँ, त्यही पैसै दिन आएकी रहेछ। भनेपछि दिदीलाई चाहिँ पैसाले धेरै घमण्ड बढेको रहेछ। अब म त आज भेटेर सबै कुरा भनौँला भनेको थिएँ, गइहालेँ। अब तपाईँलाई किन ढाँट्नु आमा, मैले केही गर्छु कमाउँछु भनेरै त त्योसँग पैसा लिएको त नि। अनि त्यो मेरो पैसा खुरुक्क तिर्ने भए तिर, नभए तेरो घरमा ताल्चा लगाइदिन्छु, तेरो छोरी अपहरण पनि हुनसक्छ, विचार गर, बेलैमा पैसा फर्का भनेर मलाई त त्यसरी धम्की दिएको थियो नि आमा।
त्यस्तो भनिर त्यसले
भने नि, त्यही भएर त तपाईँलाई पनि आज औँसीको दिनमा केही खानेकुरा ल्याइदिएको भए हुन्थ्यो, एक दर्जन चुरै ल्याइदिएको भए नि भइहाल्थ्यो नि। यसरी पैसा दिएर जानुपर्छ त, त्यही पैसाको घमण्ड भएको त हो नि, त्यही पैसा देखाउन आएकी तपाईँलाई। अब त्यसले मलाई के गर्छ थाहा छैन आमा, मलाई एकदम डर लागिरह।
किन त्यस्तो गर्नु पर्यो होला, एउटै कोखबाट जन्मेको दिदी बहिनी पनि। म त तेरो सपोर्टमा बोलु कि उसको सपोर्टमा बोलु? मेरो कोखबाट जन्मेका तिमीहरू दुईटा सन्तान, मलाई माया बराबरी छ। ऊ अलि उसको भाग्यले भन्नु, ऊ केले भन्नु, ऊ अलि धनी घरमा परी, तँलाई तेरो भाग्यले अलि गरिबमा लग्यो, त्यति हो बा। म त यो के हो, त्यो ऋण पनि किन ल्याएको थिइस्, लु बुझाओ मलाई, यो मर्ने बेला टाउको नदुखाओ, मैले यति हो, मलाई यो टर्चर नद्याऊ बा, मलाई बरु मुख हेरे पनि हेराऊ, नहेरे पनि नहेराऊ, आफ्नो घर जम राम्ररी गर, मर्ने बेलासम्म छोराछोरी राम्रा भइदिए हुन्थ्यो, यिनी दुइटी दिदीबहिनी छन्, राम्रो सम्बन्ध आउजाउ भइदिए हुन्थ्यो। भोलि बिहान म फक्लक्क मरिहालेँ भने पनि दुइटी दिदीबहिनी माइती हुँदा आउजाउ गरेदेखि भन्ने छ मनमा। डाँडामाथिको जुन आज हो कि भोलि हो, मलाई किन प्रेसर तताउँछौ हौ?
अब मैले नि त्यही त भने हो नि आमा, अब कमाउला केही बिजनेस गरौँला अनि तिरौँला भने अब भाग्यले साथ दिएन, सबैतिरबाट डुबियो। अलि दिन पख दिदी यस्तो यस्तो भयो भन्छु भनेको थिएँ, फोनमा भन्दाखेरि के कसो हुन्छ भनेर भेटेरै आज राम्रोसँग कुरा गरौँला भनेको, अब उता आइवरी गइसकेछ। अब मलाई कति डर छ कि आमा, भोलि मलाई केही गरिदियो भने उसँग पैसै पैसा छ, जे पनि गर्न सक्छ नि।
अब एकचोटि तपाईँले राम्रोसँग सम्झाइदिनुहुन्छ कि?
खोइ बा, म त के भनौँ अब, मैले सम्झाएको कुरा नि सुन्दिनँ, मसित 10 मिनट बस्दिनँ। अब अहिले आमा खुवाउने औँसीमा आयो, अब अर्को औँसीमा आउने अलि, दसैँ तिहार भने आउँछ कि आउँदिनँ। अब भेट्यो भने सम्झाइदिउँला, छोडिदे यिनी कुरा। यो लैजा झोलाभित्र भोक लाएर आयो होला, हिँड भित्र भात सात पकाएर खाउला, एक रात यहीँ बस्लिस्, भोलि त जाने होला नि।
म त 2-4 दिन यतै बस्छु आमा, अहिले घरमा खासै काम पनि छैन, फुर्सदै छ, नानीको नि स्कुल छैन।
ए अँ
अब तपाईँलाई नि सन्चो छैन, तपाईँ नि यहाँ एक्लै हुनुहुन्छ।
हो
बरु भोलि हामी हस्पिटल जाउँला कि उतै जाने त आमा, एक्लै हुनुहुन्छ?
हुन्छ, छोरीको घरतिर नजाउँ, उता ज्वाइँ साइँहरू हुन्छ, मेरो बस्नलाई बास छँदैछ, एक्लै छु। भोलि जाने भयो भने हस्पिटल जाउँला नि त, यो ढाड दुखेर मर्नुहुन्छ, के गर्नु, अलिअलि दुख्छ कहिलेकाहीँ।
धेरै दुख्या हो र आमा तपाईँलाई?
अब मेरो पिर नगर तिम्रो आफ्नो
अब भोलि हस्पिटल जाउँला, भरे म मजाले तेल तताएर लगाइदिन्छु। अहिले अब यहाँ खानेकुरा ल्याएको छु, अब यो खाम, आमा छोरी बसौँ। अब के गर्नु त, दिदी नि भइदिएको भए कति रमाइलो हुन्थ्यो है आमा।
हुन्थ्यो नि, अब के गर्नु, त्यसो गरेर गइहालेँ। अब के भनौँ त है बा। लु हिँड भित्र जाम, भोक लाग्यो होला, बाटोमा केही खायो कि खाएनौ?
खाजा खाएरै आएको आमा, जाम हिँड्नु। अब तपाईँलाई यहाँ खानेकुराहरू ल्याइदिएको छु, यहाँ खाम।
अनि ज्वाइँ केही काम गर्दैनन्, बसिरहन्छन् घर, चाँडखानी बस्ने हो।
काम त खोजेका छन्, पाएकै छैनन् आमा। अब कामको तनावले काम पाइएन, ऋण तिर्नु छ, त्यही तनावले अलिअलि खान्छन्।
त्यत्रो ऋण तिर्नु छ, यसो यताउता गर्नुपर्ने, केही केही काम गर्नुपर्ने, सधैँभरि त्यो घरमा बसेर जाँड खाएर त कहाँबाट हुन्छ त, ऊ त्यस्तो ऋण ल्याए त्यसो गर्छन्।
अब भन्न त त्यही भने हो, खोजिरहन्। अब एक दिन न दुई दिन त पक्कै आउला नि हाम्रो नि दिन आमा। पिर नगर्नु के तपाईँ मेरो।
भोक लाग्छ नातिनी? के खाएर आएथ्यौ? भात खाएर आएथ्यौ? ए ल ल हिँड, पढ्न जान्छौ नि स्कुल? ल हिँड, भित्र भात पकाउने खाने अब, अनि ल हिँड, ल हिँड, ल हुन्छ।
जाम आमा, हिँड्नु, भित्र गएर खानेकुरा हालेर खाम, अनि बिस्तारै अरू खानेकुरा बनाएर खाउँला। हिँड्नु, बिस्तारै उठ्नु है, तपाईँलाई ढाड दुख्यो भने।
एउटी यहीँ बस्न आउँछ, अर्की ऊ त्यसो गरेर हिँड्छ, के गर्ने, एउटै कोखबाट जन्मिने सन्तान पनि के हो के हो।